दर्शकवृन्द, भुइँचालोले थिलथिलो बनाएको जमिन मनसुनको आरम्भसँगै पहिरोमा परिणत हुँदैछ। यो बर्खा पनि अघिल्ला वर्ष जस्तै पानी बढी पर्यो भने त्यसले निम्त्याउने परिणाम निकै भयानक हुन सक्छ। त्यसको पूर्व सङ्केत पनि हुन सक्छ ताप्लेजुङमा भएको पहिरो। पानी नपर्दा खडेरीको पिर, पानी पर्दा पहिरोको पिर। यो वर्ष यस्तै पिरै पिरको समय हुनेछ पक्कै पनि। ताप्लेजुङका आधा दर्जन गाविसमा एकैसाथ आएको पहिरोले त्यहाँको जनजीवन निकै कष्टप्रद बनाइदिएको छ। एकातिर आफन्त गुमाउनुको पीडा छ, अर्कोतिर छँदा खाँदाको घरबास र गरी खाने खेतबारी पुरिएपछि अब कहाँ जानु र कसो गर्नुको अवस्थामा छन् स्थानीयवासी। प्रशासन भन्छ विपत्तिको पहिलो चरण उद्धार र राहतको प्रक्रियामा छौँ, त्यसपछि मात्रै विस्थापितहरूलाई पुनर्वासको बारेमा छलफल हुनेछ।
गत साता ताप्लेजुङमा पहिरोकै कारण ज्यान गुमाउनेको संख्या 3 दर्जनभन्दा माथि छ भने दर्जनौं अझै बेपत्ता छन्। 5 गाविसका अधिकांश बस्ती पहाडबाट खसेको पहिरोले छिया छिया देखिन्छ। घरबास पुरिएर वा बगेर उठीबास हुनेको संख्या सयौं छ। बिचल्लीमा छन् मान्छेहरू। एकातिर आफन्त गुमाउनुको कहाली लाग्दो पीडा, अर्कोतिर छँदाखाँदाको घरबास र गरी खाने खेतबारी पुरिएपछि यहाँको अवस्था अरू कठिन बन्दैछ। परिस्थितिलाई सामान्य बनाउनतर्फ प्रशासन लागिरहेको त भन्छ, तर भोग्नेहरूको पीडा निकै कष्टकर छ।
उद्धारको काम सकेपछि हामीहरू राहतमा लाग्नुपर्ने विषय र राहतको लागि हामीले चाहिँ तत्कालै सोही दिनै हामीले चाहिँ गर्न खोजे तापनि मौसमको प्रतिकूलता नपाएको कारणले गर्दाखेरि 29 गते बिहान हामीहरूले 6वटै गाविसका मेन मेन सेल्टरहरूमा गएर चाहिँ करिब 8वटा चाहिँ हामीले चाहिँ हेलिकप्टर उडान गरेर ती ठाउँहरूमा तत्कालै खाद्य सामग्रीहरू पुर्याउने काम गऱ्यौँ। त्यसै गरी औषधिहरू, त्यसै गरी चाहिँ अन्य कोही बिरामी छ भने ल्याउने कार्यलाई पनि हामी जारी नै राख्यौँ। र यसै क्रममा हामीहरूले आज यो हान्द्रुङमा चाहिँ यो सबै गाविसलाई सेन्ट्रल बिन्दु बनाएर हामीहरूले चाहिँ पुरा के अरे यसरी राहत वितरणको लागि आज कार्य गरिरहेका छौँ। यसमा हामीहरूले आजै पनि अहिले यहाँ चाहिँ यसमा खोकलिङ, त्यसै गरी लिबाङ, सान्ताक्रा, लिङतेप, अनि त्यसै गरी चाहिँ तपाईँको खामलुङ र चाहिँ थिङलाबु सबैका परिवारलाई चाहिँ अहिले हामीले यहाँ चाहिँ जो जो आउनुभएको छ उहाँहरूलाई हामीले राहत प्रदान गरिरहेका छौँ। अलिकति थोरै थिङलाबुको मान्छेहरू र लिबाङको मान्छेहरू केही कम देखिए तापनि अन्य सबै ठाउँका मान्छेहरू र त्यो सम्बन्धित गाविसका मान्छे पनि आएर हामीहरू वितरण कार्य गरिरहेका छौँ र अझै पनि हाम्रो वितरण कार्य जारी रहनेछ। हामीले उद्धार र एक राहतको कुरामा कुनै कुराहरू बाँकी राख्ने छैन, यहाँलाई यो कमिटमेन्ट गरौँ।
यतिखेर पहिरोले बिचल्ली बनाएकाहरू अब कसरी समय गुजार्ने भन्ने पीरमा छन् भने पहिरो वरिपरिका क्षेत्रमा मानिसहरू सम्भावित भएका कारण त्रसित छन्। पहिरोमा पुरिनेहरू गइहाले, तर बाँचेकाहरूको अवस्था जटिल छ। हराइरहेकाहरूको खोजी भइरहेको प्रशासनले बताए पनि उनीहरू जीवितै भेटिने आश नभएर आफन्तहरूले संस्कार कर्म गरिसकेका छन्। भुइँचालोपछि थपिएको यो दुःखद समयको दर्दलाई अलि शीतलो बनाउने प्रयत्न त्यति भएको छैन जति हुनुपर्थ्यो। यसै क्षेत्रको प्रतिनिधित्व गर्ने एकजना सभासद भन्छन्, सबैतिरबाट पहल त भइरहेको छ, तर सन्तोषजनक छैन।
हामीसँग सम्पर्कमा भएका सरकारी गैर सरकारी सङ्घ संस्थाहरू मार्फत पनि आह्वान गरेका छौँ। मैले त सुरुमै पनि भने, त्यसबेला यहाँको चाहिँ पहिरोको समयमा तत्काल सिडिओ साहब पनि यहाँ हुनुहुन्न रहेछ। सहायक सिडिओसँग चाहिँ मेरो फोन सम्पर्क हुँदा मैले के भने सबै सरकारी गैर सरकारी सङ्घ संस्थाहरूलाई त्यहाँको चाहिँ नि अब चाहिँ उद्योगी व्यापारी सबैलाई आह्वान गर्नुहोस् र सबै राजनीतिक दलहरूलाई पनि आह्वान गर्नुहोस् कि सकेसम्म भौतिक हिसाबले पनि त्यहाँ उद्धारमा खटौँ र आर्थिक हिसाबले हामी जे जे म्यानेजमेन्ट गर्न सक्छौँ त्यो उनीहरूलाई चाहिँ राहतको लागि पनि म्यानेजमेन्ट गर्नौँ भनेर तपाईँले मिडिया मार्फतै चाहिँ आह्वान गरिदिनुहोस्। त्यसो भयो भने कमसेकम पीडितहरूले पनि हामीलाई हुँदै रहेछ भने पनि हुन्छ, केही महसुस हुन्छ भनेर मैले उस बेलै पनि चाहिँ मैले कुरा राखेको थिएँ र अहिले पनि मैले आएको पनि के हो भने पीडितहरू कोही पनि नछुटुन्, उनीहरूलाई सकेसम्म हामीले जति सक्दो चाहिँ राहत वितरण गरौँ भन्ने कुरा हो। सरकारले चाहिँ पहल गरेको चाहिँ राहत तलबाट आउँदैछ भन्ने मात्रै कुरा छ, कहिले आइपुग्छन् थाहा छैन।
जानै गइहाले पनि बाँच्नेहरूले परिस्थितिसँग जुधेर अरू बाँच्ने प्रयत्न त गर्नै पर्यो। पहिरोले घरबार गुमाउनेहरू अहिले विद्यालय वा सार्वजनिक पाटी पौवामा सारिएका छन्। उनीहरूको भोलिको टुङ्गो के हुने र कसो हुने भन्ने कुनै यकिन छैन।
जाने कहाँ जाने, बस्ने कसरी बस्ने? वृद्ध वृद्धा, केटाकेटी अनि गर्भवती तथा सुत्केरी महिलाहरूको अवस्थाहरू संवेदनशील छ। जिल्ला प्रशासन भन्छ विपत्तिको पहिलो चरण उद्धार तथा राहत वितरणपछि पुनर्वासको बारेमा छलफल गर्दैछौँ।
पुनर्वास भन्ने बिस्तारै हुने विषय हो। अहिले चाहिँ उहाँहरूलाई जोखिमयुक्त ठाउँमा रहनुभएको जो जो हुनुहुन्छ, जो चाहिँ विस्थापित हुनुभएको छ, उहाँहरूलाई सुरक्षित तवरबाट हामीले सेल्टरमा कहाँ हुन्छ, कहाँ सुरक्षित स्थान छ त्यहाँ राख्ने। त्यसको लागि हामीहरूले गाउँ स्तरमा गाउँ सचिवको कमान्डमा त्यसको सुरक्षा निकायको त्यहाँको इन्चार्ज रहने गरी, त्यहाँको चाहिँ रेड क्रसको मान्छे रहने गरी, त्यहाँको चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ सामाजिक प्रचार रहने गरी, त्यसै गरी त्यहाँ चाहिँ भूसमाज कार्यालयको प्रतिनिधि रहने गरी कुन कुन ठाउँमा सुरक्षित रूपले जहाँ भूकम्प सरी जहाँ चाहिँ तपाईँको बाढी गएको छ, पहिरो गएको छ, ती प्रभावित व्यक्तिहरूलाई कसरी सुरक्षित ठाउँमा राख्न सकिन्छ, कुन ठाउँलाई चयन गर्न सकिन्छ भनेर हाम्रो हिजो अस्तिदेखि वर्कआउट सुरु भइसकेको छ। त्यो विवरण आएपछि ती ठाउँहरूमा हामीहरूले कुनै न कुनै चाहिँ अस्थायी रूपमा भए पनि बस्ने खालको कुन तरिकाको परिवेशको हुन्छ, या पाल हुन्छ, पाल बर्खामा आइसकेको छ या चाहिँ अरू कुनै तर्फबाट हुन्छ, त्यस्ता कुराहरूको प्रयोग गरेर हामीहरू उहाँहरूलाई सुरक्षित स्थानमा राख्ने हो। पुनर्वासको विषय भनेको बिस्तारै हुँदै जाने विषय हो। अहिले हाल चाहिँ तत्काल सुरक्षित अवस्थामा कसरी राख्ने भन्ने कुरा त्यसमा हामीहरू लागि परेका छौँ। मलाई लाग्छ केही दिनमै ती सुरक्षित स्थानहरू चयन गरेर हामीहरू राख्नेछौँ।
बल्ल त वर्षा आरम्भ हुँदैछ, त्यसैले पुरै वर्षा अझै बाँकी नै छ। सम्भावित त्यस्ता अति जोखिमका ठाउँहरू पहिचान गरेर सक्ने जति पूर्व सावधानी अपनाउन जरुरी छ। अन्यथा यो बर्खाभरि बाढी पहिरोकै कारण ठुलो क्षति बेहोर्नुपर्नेछ हामीले। अहिले ताप्लेजुङमा देखिएको समस्या पहाडी इलाकामा जहाँ जतिखेर पनि निम्तिन सक्नेछ भने तराई क्षेत्रमा डुबानको समस्या पनि अर्को सम्भावित भय हो। त्यसैले सम्भावित उच्च जोखिमका क्षेत्र पहिचान गरी जोखिम तथा क्षति न्यूनीकरणको तर्फ गम्भीर हुनु जरुरी छ।
प्रशासन भनिरहेको छ राहतको लागि कुनै कसर बाँकी राखेका छैनौँ, तर पीडितहरू यो मान्न तयार छैनन्। उनीहरूको भोगाइमा अझै पनि त्यस्ता ठाउँहरू छन् जहाँ भौगोलिक विकटताका कारण कुनै सरकारी संयन्त्र पुग्न सकेको छैन। पहिरोपछि सहयोग र राहतको नाममा विभिन्न सङ्घ संस्था त्यहाँ मात्रै पुगिरहेका छन् जहाँसम्म पुग्न उनीहरूलाई सजिलो भएको छ। पहिरोबाट पीडितहरूलाई राहत वितरणमा होस् वा उनीहरूको पुनर्वासको व्यवस्था गर्ने सवालमा स्थानीय प्रशासन चनाखो हुनु जरुरी छ। अर्कोतर्फ बल्ल वर्षा आरम्भ हुँदैछ, अझै पुरै बर्खा त बाँकी नै छ। भुइँचालोले थिलथिलो बनाएको जमिन बर्खाको बेला जतिखेर पनि भत्किन सक्ने सम्भावना छ। सम्भावित त्यस्ता अति जोखिमका ठाउँहरू पहिचान गरी सक्ने जति पूर्व सावधानी अपनाउन जरुरी छ, अन्यथा ताप्लेजुङको भन्दा पनि कहाली लाग्दो दुर्घटना भोग्नुपर्ने हुन सक्छ। त्यसैले सम्भावित उच्च जोखिमका क्षेत्र पहिचान गरी जोखिम तथा क्षति न्यूनीकरणतर्फ सार्थक पहल थाल्न ढिला गरिनुहुन्न। हवस् त, ताप्लेजुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज टेलिभिजन। नमस्कार। दर्शकवृन्द, वैशाख 12 गते र त्यसपछि निरन्तर आएको भूकम्पको धक्काले पूर्वी पहाडी जिल्ला ताप्लेजुङमा तुलनात्मक रूपमा खासै क्षति पुगेको थिएन। तर देश भूकम्पको पीडाले छटपटाइरहेका बेला ताप्लेजुङलाई पहिरोले पिरोलेको छ। गत जेठ 27 गते राति ताप्लेजुङमा भीषण पहिरो गयो। हेर्दा हेर्दै घरखेत र कैयौँ जीवनहरू पहिरोले लग्यो। राति आएको कारणले पहिरोमा परी ज्यान गुमाउनेको सङ्ख्या पनि धेरै हुन गयो। पहिरो लगत्तै हामी त्यहाँ स्थलगत रिपोर्टिङका लागि पुग्दा ताप्लेजुङका 6 गाविस पीडामा छटपटाइरहेका थिए। त्यसो त पहिरो जाने क्रम अझै रोकिएको छैन र त्यहाँको पीडा निकै कहाली लाग्दो छ।
वैशाख 12 गते गएको विनाशकारी महाभूकम्पले पुर्याएको क्षति र त्यसले राष्ट्रलाई दिएको पीडा। बिस्तारै भूकम्पको पीडा कम हुन खोज्दै थियो, त्यस्तैमा फेरि अर्को दुःखद खबर आयो पूर्वी नेपालको ताप्लेजुङबाट। गत ज्येष्ठ 27 गते रातको समयमा ताप्लेजुङमा भीषण पहिरो गयो।
पहिरोमा परी दर्जनौले आफ्नो ज्यान गुमाए, कैयौँ घाइते भए भने कैयौँ घरबार विहीन बन्न पुगे। पहिरो पीडामा परेका 6 गाविस मध्येको खोक्लिङ, जहाँ हामी रिपोर्टिङका लागि पुगेका थियौँ, हामी पुग्दा खोक्लिङमा साना साना पहिरो निरन्तर गइरहेका थिए।
गत वैशाख 12 र 29 गते गएको विनाशकारी भूकम्पका कारण हजारौंले ज्यान गुमाए भने लाखौं विस्थापित भएका छन्। तर त्यो भूकम्पले ताप्लेजुङवासीलाई खासै प्रभाव परेन र ताप्लेजुङमा एकजनाको मृत्यु भयो भने 4वटा घर ध्वस्त भएका थिए। तर यति बेला फेरि ताप्लेजुङवासीलाई अर्को पीडा आइपरेको छ। गत जेठ 27 गते गएको भीषण पहिरोका कारण यहाँ 38 जनाले ज्यान गुमाए भने 22 जना अझै बेपत्ता भएका छन्। तर राज्य त्यो 22 जनालाई अझै पनि फेला पार्न सकेको छैन र राज्यले जुन पीडितहरू थिए, जुन पीडामा परेका छन्, यति बेला ती पीडितहरूलाई अझै पनि राहतका सामग्रीहरू उपलब्ध गराउन सकेका छैनन्। र त्यहाँ पीडामा जुन भूकम्प गए, जुन पहिरो गए पश्चात जुन लासहरू यति बेला पहिरोमा परेका छन्, ती लासहरूलाई अझै पनि निकाल्न सकेका छैनन् र राज्य यसप्रति चाँडै नै गम्भीर हुन जरुरी छ।
ज्येष्ठ 27 गतेको पहिरोमा परी खोक्लिङमा 3 जनाले ज्यान गुमाएका थिए। पहिरो गएको ठाउँमा अझै ढुङ्गा माटो बगिरहेको छ। कति बेला फेरि पहिरो खस्ने हो केही पत्तो छैन। बिरालो क्षेत्र, भूकम्पले थिलो थिलो बनाएको जमिन अनि निरन्तरको वर्षा, जुनसुकै बेला जे पनि हुन सक्छ। हो, यो त्रासले गाउँलेहरू निकै पीडामा छन् अहिले।
घर सबै पुर्यो, केही निकाल्नु पाइएन, लता कपडा निकाल्नु पाइएन। नानी जम्मा 4 जना सुतेकोमा 2 जना दलित थियो, अनि मेरो भान्जा र भतिजो, अनि एउटा मेरो भतिजो लास मात्र आयो। अनि एकजना भान्जा उता तल घोपा क्याम्प पुर्याइरहेछ, अनि एकजना त्यो एकजना विक पनि तलै घोपा क्याम्पै पुर्याइरहेछ।
अहिले उद्धार गर्न केही बाँकी छ?
उद्धार गर्न सामानहरू झिक्नु बाँकी छ, कपडाहरू झिक्नु बाँकी छ।
मान्छेहरू अरू कोही पुर्या छ कि छैन त्यहाँ?
मान्छे छैन, सबैलाई निकालिसक्यो।
सबैलाई निकालिसक्यो? कतिजना पर्नु भएको थियो त्यो पहिरोमा?
कति चारजना, दुईजनाको शव आयो, दुईजनालाई उद्धार गरियो।
दुईजनाको लास चाहिँ हामीले निकालिसकेका छौँ अनि 3 जना चाहिँ अझै पनि बेपत्ता हुनुहुन्छ। उहाँ कहाँनिर पुरिएको छ भन्ने कुरा हामीलाई यथा जानकारी छैन सर।
मेरो घर खोक्लिङ 2मा होइन, मेरो घर अगाडि पछाडि पऱ्यो गए पछाडि राति अब हामी तर्सिस भयौँ, काहीँ अब सहयोग कसैको पाइएन होइन। त्यसपछि हामीले बिहान सहयोग पाएपछि हामी उद्धारको बाटोपट्टि लागेपछि लिबाङ गाविस गयो। लिबाङ गाविस जाँदाखेरि भनेको अर्गनाथ, पाखारे अनि त्यहाँ पवनहरू भन्ने चाहिँ उहाँहरूको चाहिँ घरहरू केही नभएको। अनि हामीले त्यसको 3 दिन पछाडि चाहिँ लास भेटेको भनेको अर्गनाथको 3 जना परिवारमा अर्गनाथ, नरमाया, टिकाको भेटियो, अरू लास भेटिएन। त्यहाँको जुन त्यहाँको बस्तीको अवस्था भनेको अहिले त्यहाँ मान्छे जाने सक्ने बस्ने भन्ने कुनै पनि ऊ छँदै छैन।
खोक्लिङमा पहिरोमा परी 3 जना अझै बेपत्ता छन्। स्थानीय स्तरबाट केही राहत त जुटेको छ, तर बस्नको लागि केही विकल्प छैन गाउँलेहरूसँग। भूकम्पको कारण देश पीडामा भएकाले न सरकारले पर्याप्त समय दिएको छ यतातर्फ, न त स्थानीयहरूले केही पहल नै गर्न सकेका छन्, जसका कारण अवस्था झन्झन दयनीय बन्दै गइरहेको छ ताप्लेजुङमा।
सरकारबाट हामीले अपेक्षा राख्ने कुरो छैन। उहाँहरूले राहत हामीलाई चाहिँ अब कुनै ठाउँ लगेर सार्ने सन्दर्भमा अब त्यो कुरोकानी नै भएको छैन, त्यसमा भएन। अब सरकारले राहत पनि दिइरहेको छ। अब यस हाम्रो खोक्लिङमा मात्रै होइन, ताप्लेजुङ जिल्ला यदि होला 50वटा गाविसमा भनेपछि अब 10-8वटा गाविसमा पर्छन्। अब परिसकिसकेपछि अब हामीलाई यसै गर्नुपर्छ भनेर अब सरकारले पनि भनेको छैन, हामीले माग पनि गरेको छैन। किनभने अहिले ओजेलमा पनि परिरहेको छ, हिजो भूकम्पले धेरै क्षति भइरहेको थियो। त्यस पछाडि अब चाहिँ आएर चाहिँ अब हामीले बाटोघाटो वारिपारी तर्नका लागि हामीले चाहिँ अब नेपाल सरकारसित माग पनि गरेको छैन, किनभने अब यसैमा चाहिँ दौडधुप छ उहाँहरूको। अब भनिसकेपछि हामीहरू अहिले चाहिँ जोखिममा पनि छौँ। हिँड्नु वरपर हिँड्दाखेरि हामीहरू 100 मिटरभन्दा तलमाथि अघिमाथि बाटो चाहिँ सजिलो खोजेर कहाँबाट तर्न सकिन्छ भनेर हिँडेका पनि छौँ।
खोक्लिङको पीडा त एउटा उदाहरण मात्रै हो। गत ज्येष्ठ 27 गते गएको भीषण पहिरोका कारण अन्य 5 गाविसका जनताको अवस्था पनि अत्यन्तै दयनीय छ। मान्छेहरूमा डर छ, भर्खर त वर्षा सुरु भयो, अबका दिन झन् कसरी बिताउने होला। पहिरोले ताप्लेजुङवासीलाई कहिल्यै पनि भुल्न नसक्ने पीडा दिएर गएको छ।
प्राकृतिक विपत्ति हो, जानकारी दिएर आउँदैन, जसका कारण प्राकृतिक विपदको हामीले कल्पना गरेभन्दा निकै बढी क्षति हुने गर्छ। तर त्यसका लागि अपनाउनु पर्ने सावधानी र विपद पछिको व्यवस्थापन महत्त्वपूर्ण कुरा हो। कसरी भइरहेको छ ताप्लेजुङको विपद व्यवस्थापन, प्रसङ्ग जोड्छौँ, तर यो विश्रामपछि। नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, ताप्लेजुङका कैयौँ बस्तीहरू उजाडिएका छन् अहिले। केही समय अघिको भूकम्प र त्यसपछि लगातारको पराकम्पनले त्रासमा बाँचिरहेका कैयौँ जीवनहरूमाथि अर्को निष्ठुरी प्रकोप लागेको छ। गएको साता आधा दर्जनभन्दा धेरै गाउँलाई प्रभावित बनाउने गरी आएको पहिरोले धेरैको ज्यान लिएको छ, कैयौँको बास उठाएको छ, कैयौँको प्रियजनलाई निर्दयी रूपले टिपेर लगेको छ। पहिरोले चेपेको पनि एक साता भयो। आज हामी त्यही ताप्लेजुङको पीडाको खबर लिएर उपस्थित भएका छौँ। गएको साता जेठ 27 गते राति ताप्लेजुङ जिल्लाले पहिरोको चोट सहनु पर्यो। पहिरो पनि यति भयानक थियो कि जसले आधा दर्जन गाविसमा वितण्डा मचायो र 50 भन्दा बढीको ज्यान लियो। पहिरो प्रभावित ताप्लेजुङका ती विकट गाउँहरूको दृश्य हेर्नुहोस्। कतिपय गाउँहरूको अवस्था यस्तो बनेको छ कि यहाँ पहिले मानव बस्ती थियो या घरहरू थिए भन्ने नामो निशान बचेको छैन। भर्खरैको भूकम्पले खलबलिएको पहाडी भूबनोट, विगतमा पनि पहिरो गएर कमजोर बनेको संरचना र भीषण वर्षा। जेठ 27 गते साँझदेखि परेको मुसलधारे पानी लगातार परिरह्यो र मध्यरातितिरबाट पहिरो जाने क्रम सुरु भयो। पहिरो पनि एक ठाउँ दुई ठाउँमा होइन, जताततै धमाधम जान थाल्यो र बस्तीहरू पुरिन थाले, बग्न थाले। पहिरोका कारण लिबाङ, खोक्लिङ, थेङलाबु, सानथाक्रा र लिङतेप गाविस बढी प्रभावित बनेका छन्। पहिरोका कारण थेङलाबुमा सबैभन्दा धेरै 15 जनाको ज्यान गएको छ। त्यसैगरी लिबाङमा 11, लिङतेपमा 4, खोक्लिङमा 4 र सानथाक्रामा 1 जनाको मृत्यु भएको छ। पछिल्लो तथ्याङ्क अनुसार पहिरोका कारण अहिलेसम्म ताप्लेजुङमा 37 जनाको मृत्यु भएको छ र त्यसमध्ये अधिकांश महिला तथा बालबालिका छन्। यो त शव भेटिएको सङ्ख्या मात्रै हो। पहिरोमा परी हराइरहेका 22 जनाको शव अझै फेला परेको छैन र उनीहरूको शव फेला पर्ने सम्भावना पनि ज्यादै न्यून छ। प्रतिकूल मौसम र विषम भौगोलिक अवस्थाका कारण पहिरोमा पुरिएका कतिपयले हराएका आफ्ना आफन्त खोज्न छाडिदिएका छन्। परिवारका सदस्य फेला नपरिकनै उनीहरूको काज क्रिया गर्नुपर्ने बाध्यतामा छन् उनीहरू। हामी पहिरो प्रभावित क्षेत्रमा पुग्दा कतिपय धार्मिक संस्कार अनुसार आफ्ना परिवारजनको काज क्रिया गर्दै थिए। उनीहरू भन्दै थिए, ज्यान गुमेको पक्का भएपछि कति दिन खोज्ने, भेटिने सम्भावना भए पो खोज्नु।
यो खासै हाम्रो अहिलेसम्म हामीले 4 दिन लगाएर त्यो लासहरू खोजियो। 4 दिनभित्रमा चाहिँ 3टा लासहरू पोटतिर हाम्रो एकजना गिरी परिवारको चाहिँ भेट्यो हामीले। दुईटा भेट्न असमर्थ भयौँ, भेट्दै भेटिएन। परतिर हाम्रो जुन घिमिरे परिवार मेरो आफ्नो श्रद्धेय काका हुनुहुन्छ, उहाँको लास अहिलेसम्म हाम्रो बेपत्ता भएको छ, भेटिएको छैन। त्यो पहिरोले त्यसलाई कहाँ पुर्यायो, कुन अवस्थामा छ, कहाँ छ भन्ने कुरा हामीलाई कुनै जानकारी आउन सकेको छैन र भेट्न सक्ने अवस्था पनि एकदम न्यून भइसकेको छ।
पुरा खोल्सो भएर त्यहाँको भूभाग हेर्ने अवस्था अहिले हेर्ने हो भने पुरा खोल्सोमा परिणत भएको छ। त्यो घरको वरिपरि घर एरिया सम्पूर्ण खोल्सोमा परिणत भएको छ। त्यो लास भेटिने अवस्था भनेको कुनै हालतमा पनि हामीले पाउन नसक्ने अवस्थालाई मध्यनजर गरेर हामीले यो क्रिया अनिवार्य गर्नैपर्छ हाम्रो रीतिरिवाजमा भनेर हामीले 7 दिनबाट क्रिया सुरु गराइयो।
लगातारको वर्षासँगै मध्यरातको समय ठाउँ ठाउँमा पहिरो जाँदा ठूलो मानवीय क्षति भयो। सुतिरहेका बेला पहिरो आएकाले भाग्ने समय भएन। अनि रातको समय र लगातारको वर्षाले उद्धार कार्य पनि असामान्य बनिदियो। तैपनि ढिलै गरी भए पनि स्थानीयवासी, नेपाली सेना र नेपाल प्रहरीको समन्वयमा उद्धार तथा खोजी कार्य भयो। कतिपयले मृत्युको मुखबाट नयाँ जीवन पनि पाए। कतिपय घाइतेहरूको अहिले पनि उपचार भइरहेको छ, तर अझै हराइरहेकाहरूको अत्तो पत्तो लागेको छैन। अब त मौसम सामान्य बन्दैछ, तर जति वितण्डा मचाउन सक्ने थियो त्यति मचाएर गएको छ पहिरो अनि वर्षा पनि। तर पहिरोको प्रभाव निकै भयानक छ। पहिरो प्रभावितहरूका लागि तत्काल खाद्यान्न नै ठूलो कुरा भएको छ। त्यसैले सरकारी तवरबाट र व्यक्तिगत तथा संस्थागत तवरबाट पनि राहतको लागि सकेसम्मको पहल भइरहेको छ। तर केही घण्टाको वर्षाले जसरी आधा दर्जनभन्दा बढी गाउँलाई तहस नहस बनाइदियो, अब वर्षा सुरु भएपछि र लगातार कैयौँ दिनसम्म पानी पर्न थालेपछि त्यस्तै त्यस्तै अन्य पहाडी गाउँहरूको अवस्था कस्तो हुने होला, यो चिन्ताले सताएको छ ताप्लेजुङवासीलाई। ताप्लेजुङ जिल्ला एकपछि अर्को प्रकोपको मारमा परिरहेको छ। आगलागी र भूकम्पपछि आएको पहिरोले पीडामाथि पीडा थपिदिएको छ। त्यसो त ताप्लेजुङ जिल्ला पहिरोको जोखिममा रहेको कुरा पहिलेदेखि नै चर्चाको विषय थियो र पनि समयमा सावधानी अपनाउन नसक्दा यो दुर्गति खेप्नु पर्यो। थप प्रसङ्ग जोड्छौँ, तर यो विश्रामपछि।